Hello everyone, welcome back to my channel Sushma Thapa भ्लग्समा हजुरहरूलाई स्वागत छ जापानबाट। अनि अहिले चाहिँ बिहानको कति बज्यो हेर्नै पर्यो, अहिले चाहिँ 7:20 भइरहेको छ। हामीहरू चाहिँ आज बिहानै निक्लेछौँ, स्टेसनसम्म हिँड्दै जानुपर्छ नि त, हिँड्दै जाँदैछौँ। अब हामीहरू चाहिँ साथीको घर जाने हो, अनिल दाई घर। अनि त्यहाँबाट फेरि हामी घुम्न जाने हो। हजुरहरूले यो भिडियो हेर्दासम्म न्यु इयर लाग्छ। ह्याप्पी न्यु इयर साथीहरू सम्पूर्णलाई, मेरो नेपालमा भएको साथीहरू सबैलाई पनि ह्याप्पी न्यु इयर। जसले हेर्नुभयो मेरो भिडियो सबैलाई ह्याप्पी न्यु इयर। हामीहरू चाहिँ न्यु इयर मनाउन यहाँ सबै साथीहरू भएर घुम्न जाने भनेछौँ। अब घुम्न त कता हो मलाई थाहा छैन, पहिला चाहिँ हामी दाइको घर जान्छौँ, अनि त्यहाँदेखि बल्ल अर्को ठाउँमा जान्छौँ। हेर्दै गर्नुहोला। म चाहिँ यहाँ पछाडि नै भइसकेको छु, बाउ छोरी चाहिँ उहाँ अगाडि हिँडिसक्नुभयो, म चाहिँ पछाडि छु। यहाँ झोला पनि बोकेको छु। अनि त्यहाँ दाइको घर लैदिनलाई सामान अलिअलि मैले नेपालबाट लिएर आएको नि थियो, त्यो पनि लैदिन्छु भनेर जाँदैछौँ। जाडो छ, चिसो छ, एकदम जाडो भयो बिहान बिहानै, घाम त लाग्छ लाउनु त, त्यही नि जाम।
खस्याङ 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 क्यातेरी नानी हो। हजार निकाल्छ पैसा। पैसा होला पैसा।
हजुर है, हुन्छ पर्दैन।
के छ?
The next stop is Toyocho, T14.
हजार म।
अहिले चाहिँ हामी पुग्यौँ दाइकोमा। अनि यहाँ चाहिँ नानी रहेछ, दाइको छोरी। दाइ चाहिँ गाडी लिन जानुभएछ। अनि हामी चाहिँ यहाँ बहिनीले खाजासाजा बनाएर राखेको रहेछ। अनि हामी अनि अपिल दाइको फ्यामिली भएर यहाँ खाजासाजा खाएर अनि यहाँबाट जाने भनेर हामी चाहिँ यहाँ पहिला दाइको घर आयौँ।
कालो झन्डा बोकेर हिँड्ने त के को सङ्केत हो त्यस्तो?
अनि खाजा खाएर अब हामी लाग्यौँ, अब बाटो लाग्यौँ।
ऊ साइकलमा गयो उता त के को सङ्केत लिएर?
हामी चाहिँ हाकुने भन्ने ठाउँमा जाने रे। अब गएपछि थाहा हुन्छ यो चाहिँ जाने बाटोको दृश्यहरू कस्तो राम्रो छ हेर्नु त। जापान त कति सफा कति राम्रो। हामी चाहिँ अब लाग्यौँ हाम्रो डेस्टिनेसनतिर, जाँदैछौँ। अगाडि दाइले, अनिल दाइले चाहिँ चलाउनु भयो गाडी, हामी चाहिँ पछाडि बसेछौँ।
के को डोम रहेछ त्यो?
अनिल दाइको वाइफ र हामी चाहिँ, अनि अपिल दाइहरू चाहिँ पछाडि बस्नुभयो, मेरो बुढा अगाडि बस्नुभयो।
स्पोर्ट्स सेन्टर हो, स्टेडियम होला है। हारामे त्यो त के को स्टेडियम रहेछ त्यता लेफ्ट साइडतिर
अनि अब हामी लाग्यौँ हाम्रो गन्तव्यतिर, जाँदैछौँ हाकुने भन्ने ठाउँमा।
त्यो स्टेडियम निसान स्टेडियम हो।
हाकुनेको फेमस अन्डा खानालाई जाँदैछौँ। न्यु इयर हामीहरू सबै भएर साथीहरू भएर घुम्न जाँदैछौँ।
फेरारी।
रमाइलो लाग्छ जापानमा पनि साथीहरू भएर सबै भएर जाँदाखेरि चाहिँ अझै धेरै रमाइलो हुन्छ क्या।
भइसक्यो हुन्छ।
बुढाबुढी मात्रै त घुमिन्छ, तर साथीहरू भएपछि झन् अझै धेरै रमाइलो हुने।
भइसक्यो, खिचेर हालिदिनु।
अनि त्यो हामी त्यहाँसम्म पुग्ने टाइम पनि कति छिटो गइसक्यो जस्तो
नलागेको।
त्यसमै रहेछ, ठिकै पऱ्यो भने है।
पत्तै नहुने। हेर्नु न बाटो पनि सललल्ल छ। यहीँ कुद्यौँ अब हामी चाहिँ हाम्रो यात्रातिर है साथीहरू।
ओके।
यसको पानी त बेबी भित्रै छ क्या है।
अहिले चाहिँ हामीहरू के अरे पुग्नै लायौँ हाकुने, तलतिर छौँ। बिचमा अलिअलि जाम परेको थियो, न्यु इयर लाएर होला मान्छेहरू धेरै आउनुभयो रहेछ। एकछिन चाहिँ जाममा पऱ्यौँ हामीहरू। आधी घन्टा जति त, आधी घन्टा एक घन्टा जति त जाममै पस्यौँ होला यहाँ उकालोनिर। अनि हेर्नु त यहाँ केबल कार पनि रहेछ। यहाँ चाहिँ केबल कार चढेर यहीँ वरिपरि घुम्न नि पाइँदो रहेछ। अनि यहाँबाट चाहिँ जापानको फेमस हिमाल पनि देखिँदो रहेछ, माउन्ट फुजी। अनि हामीहरू अब फाइनल्ली पुग्यौँ हाकुने।
यहाँ सानो छैन मान्छेलाई भन्छ नि त।
फाइनल्ली हामी चाहिँ हाकुने आइपुग्यौँ।
यहाँ घुम्नलाई आइपुग्यौँ। यहाँ चाहिँ ग्यास बनाएको है, ग्यास हो नुन।
बनाएको है, नुन बनाएको क्या।
यहाँ आएर चाहिँ यस्तो यो
खै काली भाइहरू खै
यस्तो कालो अन्डा खानुपर्छ अरे, यस्तो कालो अन्डा पाइन्छ अरे यहाँ चाहिँ। ग्यासमा पकाएको कि केमा?
त्यही तातो पानी पकाएको क्या त्यही।
तातो पानीमा। यता आउनु न, छेउमा छेउमा आउनु। उहाँ चाहिँ त्यस्तो तातो पानीको ऊ छ डाँडा देखिन्न रहेछ त्यहाँ। ऊ त्यतापट्टि देखिन्छ ल, हेर्नु त, हिँड्नु।
धेरै खनेछन् कि आजकल यो सबै खनेछन् है।
किन बनाएका?
त्यही पार्किङ साथी बनाउँछ नि।
बाबा कस्तो जाडो हो, बाफ्रे बाफ जाडो, कति जाडो हो। ए ग्यास हो कि तातो पानी हो कि के हो त्यस्तो?
तातो पानीकै बाफ निस्केको हो कि
त्यस्तो पहेँलो के भएको त? पहेँलो
केमिकलै धेरै निस्किन्छ नि त यसमा त। यो त उसै हो कि
के?
के भन्छ त्यसलाई,
ज्वालामुखी?
ज्वालामुखी, ज्वालामुखी पर्वतै हो कि यो।
ए यो चाहिँ ज्वालामुखी पर्वत हो रे। उता चाहिँ के अरे
अनि यसमा पानी छोएपछि पानी तातो हुने भयो नि त होइन।
केबल कार छ। मान्छेको यहाँ यति घुइँचो छ। यो चाहिँ ज्वालामुखीको पर्वत हो रे। त्यस्तो पुरै त्यस्तो रहेछ कि यो डाँडै हो, तल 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 तातो पानीहरू पनि उ गरेर रहेछ। यस्तो रहेछ। मासतिर डाँडातिर नि सबै छ। यो चाहिँ यही हेर्न, यही अन्डा खान यहाँको यही रहेछ फेमस अन्डा खाने, यो हेर्ने। जाडो छ, जाडो। खायो अन्डा? खानुभयो? मिठो हुँदो रहेछ।
त्यही हो, खोलमा चाहिँ गन्ध आउँछ होला अलिअलि, आउँदैछ।
कलर लगाएको कि के हो?
ठिकै हो नि,
कलर लगाएको कि त्यही उमालेको भएर?
होइन त्यही हो क्या।
त्यसमा उमालेको भएर? ठोकम
ल नानीको हान्नु बाबु उठेको बेला ए बेलामा साँझको डान्स गर्नु पऱ्यो।
फुटेन मेरो त। हान नि तिमीले। भयो।
नानीले पुरै
यही
यहाँ ल
अन्डाको लागि। म त त्यो भित्र नि कालै हुने होला भन्ने भएको। त्यो कस्तो हो?
भित्र त कसरी कालो हुन्छ र अनि बाहिरको त्यो उल्टो,
एउटा हुन्छ है देखाउँछ है त, अनि भित्र नि कालो भएको अन्डा।
त्यो त चाइनिज अन्डा छुट्टै भएन, त्यो त 1000 वर्ष अन्डा के भन्छ।
यो नि खोल्नु त लाउनु।
खोलिदिनु त आफ्नो आफ्नो खोल्ने हो नि।
अन्डा पनि खायौँ हामीहरूले। यहाँको अन्डा खायो भने चाहिँ 7 वर्ष हो कि 10 वर्ष आयु बढ्छ अरे।
झन् यो एङ्गलबाट अझै थोरै सानो देखिँदो रहेछ कि, अझै अझै चाक्लो छ नि त यो उतापट्टि साइडमा।
अब हाम्रो अन्डा खायौँ, हाम्रो पनि आयु बढ्यो के गर्यो। अनि यतातिर हामीहरू फोटो भिडियोहरू खिच्दैछौँ। कस्तो राम्रो हिमाल देखेको हेर्नु न। हामी चाहिँ यहाँ आएर अन्डा पनि खाइयो कालो। अब चाहिँ आइसक्रिम खानलाई जान लागेको। यहाँको कस्तो छ आइसक्रिम कुन्नि? हेर अन्डावाला हो आइसक्रिम खान लागेको। अन्डावाला जाडोले यस्तो सुन भयो कि, तर आइसक्रिम खाएर आइसक्रिम पनि जिब्रो पनि सुन भयो, तै पनि खाइरहेको आइसक्रिम। यहाँ रहेछ सिसाको।
सातजना। ल।
हामीहरू चाहिँ हाकुनेबाट चाहिँ फर्क्यौँ अनि अर्को ठाउँमा आयौँ, यहाँ सागामीको मोरी मोरी भन्ने ठाउँमा। अनि यहाँ आउँदासम्म राति भइसकेको थियो। अनि हामीहरूले बिचमा एक ठाउँमा रोकेर खाजासाजा नि खाएर अनि आएको यहाँ यो हेर्नलाई। यहाँ त पुरै यति राम्रो कि पुरै डाँडैभरि लाइटै लाइट। यो हेर्नलाई आयौँ, तर रातिमा भ्यू चाहिँ एकदम राम्रो। अनि हामी चाहिँ यहाँ आइपुग्दा अलिक ढिलो भइसकेको थियो कि यो बन्द हुन 1-1.5 घन्टा मात्रै बाँकी थियो कि। मान्छेहरू फेरि त्यस्तै भिड थियो, यति राम्रो म त देख्ने बित्तिकै वाउ वाउ भएको के, यति धेरै लाइट, डाँडैभरि लाइट देख्दा त कति राम्रो देखेको। अनि हामीहरूले चाहिँ यहाँ फोटो खिच्ने, भिडियो बनाउने गऱ्यौँ। फेरि जाडो त फेरि एकदम जाडो, ओहो म त टोपी त निकाल्नै सकिनँ कि, यस्तो जाडो, यति चिसो हावा लगाएको कि। हेर्नु न पुरै पाखैभरि एउटा भुइँ नदेखिने गरेर लाइटै लाइट, लाइटै लाइट, यति धेरै लाइट कि रुखमा सजाहा, जताततै सजाहा कि यति राम्रो। मोबाइलमा त अझै यति धेरै क्याप्चरै भएको छैन, यस्तो राम्रो देखियो कि। अनि अब चाहिँ हामी फेरि उता त्यो केबल कार जस्तो के हो त्यता चढ्न जाने भनेर यतातिर चढ्नलाई आयौँ। यताधरि लाइट हेर्नु त कति राम्रो। यो चाहिँ आरामले चलाउने, बहिनी र म चाहिँ यहाँ छौँ, बुढा र छोरी अगाडि अनि दाइको छोराछोरी अगाडि अनि अर्को दाइको बुढाबुढी पछाडि। भिडियोमा भन्दा रियलमा हेर्दा यति राम्रो हो कि भिडियोमा त अब त्यति क्याप्चरै हुँदैन। खुल्ला भएर यसमा चढ्न डर जस्तो लाग्थ्यो, तर बिस्तारै चलाउँदो रहेछ, आरामले मजाले लिएर आयो, खासै डर लागेन। माथि झन् यति धेरै लाइट रहेछ हेर्नु त, फोटोहरू खिच्नेहरू पनि बनाइदिएको, लाइटहरू झन् धेरै माथिहरू यति धेरै रहेछ कि हामी त फोटो खिच्दा भिडियो बनाउँदा बनाउँदा मेरो त हातै जमे जस्तो भएर पन्जा लाएर नमिल्ने, अनि पन्जा फुकाले एकैछिनमा हात त चिसो हुने के, मोबाइलै समात्न नसक्ने के, मोबाइलै छोडेला जस्तो हुने।
जान दुई ठाउँ जान।
यहाँ बिचमा बसौँ न त।
त्यो फोटो खिच्ने लाइन रहेछ यहाँ।
कुन?
हो ल।
अनि यहाँ चाहिँ यस्तो खेल्ने कुराहरू पनि रहेछ कि, यो साइकल जस्तो कि गाडी जस्तो के हो यो, यस्तो मजाले चलाउन मिल्ने। तर के गर्ने, यसमा यो चलाउनु हुन्थ्यो, हामी त ढिलो गएको नि त। अनि यहाँ फेरि लाइन त जेमा पनि फोटो खिच्ने ठाउँमा त यति धेरै लाइन, यहाँ हेर्नु न लाइन यत्रो धेरै लाइन बस्न पर्ने। अनि हामी फेरि बच्चा पनि लिएको, हामी बच्चाहरू नानीहरू थियो नि त सानसानो, अनि जाडो पनि भएको, अनि यत्रो धेरै लाइनमा त हामी यो त खेल्नै नसक्ने भयौँ। अनि फेरि हामी यिनीहरू खेलेनौँ, केही पनि खेलेनौँ भनौँ न, कुनै पनि खेलेनौँ। अर्को त ठुलो पिङहरू पनि सबै त्यस्तै प्याक, यस्तै मान्छे जता पनि यस्तै मान्छे। फोटो खिच्ने ठाउँमा धरी हामी उभिएर बसेर फोटो खिच्न परेको थियो भनेपछि यति भिड के। अनि हामीहरू केही पनि खेलेनौँ। अनि हामीहरू फर्कियौँ, फेरि यही केबल कार चढेर तल झऱ्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। मेरो बुढालाई र दाइलाई चाहिँ पहिलाको गीतहरू याद आएर के, हाम्रो पालाको गीत यस्तो थियो भन्दै गीत गाउँदै यति गीत आउनुभयो कि भयो भन्दा नि गीताको गीतै गरेर मैले चाहिँ यहाँ अलिअलि मेमोरी हुन्छ भनेर भिडियो बनाइदिएको थिएँ।
रोज गर, मोज गर, भोज गर, सीमा अवधि डोज बर, न्यु किड्सको मनमा छैन कसैप्रति डर,
थाहै छैन भिडियो खिचेको। यति गीत आउनुभयो कि पुरै आधी बाटोबाट गीत आउनुभएको, घर आइपुग्दासम्म गीत आउनुभयो कि।
तिमीले पाउजु बजाउँदा गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुक्कै भए, भुतुक्कै भए।
भुतुक्कै भए।
गाह्रो भो गाह्रो भो गाह्रो भो गाह्रो भो तिम्रो त्यो हेराइले,
गाह्रो भो गाह्रो भो गाह्रो भो गाह्रो भो तिम्रो त्यो हेराइले।
कर पगले रुलाएगा क्या तिम दोनों।
अर्को चाहिँ
कस्तो रमाइलो रमाइलो गीतहरू थियो कि तर है। किन यसरी बिना अर्थले माया मार्यो, व्यथाको दुनियाँमा किन मलाई एक्लै छाड्यो, यहाँको अर्थ नै
एकैचोटि नेपाल जाला किन त्यो दाइ किने रे भाइ? के के हो?
जहाँ म एक्लै रुमलिनु थियो, किन यसरी बिना अर्थले माया मार्यो, चाहेको पाउन गाह्रो छ, पाएको गुमाउनु छ, आँखाभरि आँसु दिई रोएर हत्केलाले भुइँमा समाउनु छ।
हामीहरू चाहिँ अहिले चाहिँ घर आइपुग्यौँ। अनि यहीँ दाईको घर, अनिल दाईकै घर आयौँ। सबैजना यहीँ बस्ने कुरो भयो। अनि हामीहरू चाहिँ यहाँ आएर अब चाहिँ दाईको, अपिल दाईको चाहिँ आज बर्थडे रहेछ। अनि हामीले चाहिँ बर्थडे खाँदैछौँ। ल बर्थडे चेस। अनि यहीँ बस्ने कुरो भयो। अनि अहिले चाहिँ हामी दाईको बर्थडे खाँदैछौँ भनौँ न। अनि अहिले एकछिनपछि फेरि न्यु इयर हुन्छ। अहिले 12 बजे छैन।
त्यो त मेरो प्रेसरले उठेको
ह्याप्पी बर्थडे भने नि मामाको ह्याप्पी बर्थडे। के छ कि छैन भनेर गएको त रहेछ। उही पनि नै मारेको सेल्फ सर्भिस हेरेको त पछि त्यो मान्छेहरूले म त सेल्फ सर्भिस हो है हेरेको त इमा ए कोकोमा ए सोकोमा देवा इत्तिना यसरी के त्यो सेल्फ सर्भिस के।
नानी आऊ दादालाई।
आज सही ठाउँमा झारे पनि त आज है। आज चाहिँ ल हेर घरमा कस्तो रमाइलो सरप्राइज।
ल सानो छोड्दै होला त्यसरी दिँदै पठाइन स्किप आएन नि बत्ती मार ल।
ल यो त खानु न, कस्तो अशुद्ध चिजहरू मैले खाएँ नि।
ल नडराउला।
भन्छु कि म
आफै आउँछ।
के गर्ने हो र?
ल सोनी सेम फेरि ल। कति वर्ष भयो?
ह्याप्पी बर्थडे भन न।
ऊ पनि 12 बजे छैन।
ए
ह्याप्पी न्यु इयर प्लस
12 बजे छैन रे ह्याप्पी।
ल है।
भर्खर 17बाट 18मा लाग्यो।
हात सिधा।
Happy birthday to you. Happy birthday to you.
तिनचोटि Happy birthday
Happy birthday. दाई।
Happy
birthday to you.
किस्ता किस्ता फुलाउने केक पनि ल।
उसले नि खान भनेर बाबुलाई दिनु न।
ल, बाबुले खान्छ पहिला।
ह्याप्पी बर्थडे नि मामा आइज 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 आइज। छोरी, उता, ओइ, त्यो, ल।
ल।
यो धन्नै पोखेको कसको यो?
ल, यी मामालाई ह्याप्पी बर्थडे भनिदेऊ।
ल।
बेबी, आँखा उही सिधा यो। दाले खुवाइदिनु न।
तादासी।
ऊ छोरी ल्याऊ, पछाडि छोरी। ल ल ल, यो त खान्न कि, यो त तिमीले अर्काले दिएको नि। यो त फेरि ध्वस्त यो मान्छे हो। खाऊ न बेबी, के के दामी त के के छोडिदिनु न, तपाईँको साथीहरूलाई दिनु बिचरा। छोडिदिनु छोडिदिनु। भयो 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 भयो, नहोला हाल्नु त।
खाऊ त नि बाबु।
को खाए को खाए, ल बाबु तिमीले आँखा र।
ल बहिनीले पनि खाऊ।
उता दाइलाई दिनु।
खानु न, खानु के भन्नु?
ल ह्याप्पी बर्थडे दाइ।
ऊ ह्याप्पी
ओ सुत्त तन्देको।
पछि तपाईँलाई टिका लगाइदिउँ पहिला। ल टिका लगाएर ल ह्याप्पी बर्थडेलाई खुलाइदिने हो त। ल नि तपाईँ खानु पहिला, तपाईँलाई त कहिले दिँदैन क्या।
खाऊ भनेर भन्दिनँ म तिमीलाई धन दिएको। सबैले खायो? ल।
ल खाऊ, बहिनी पनि खाऊ, यो सित पनि खाऊ।